प्रथम वनदेवी चन्द्रागिरी सांस्कृतिक व्यापार पर्यटन महोत्सव जेठ महिनाको 14 गतेदेखि 27 गतेसम्म चन्द्रागिरी नगरपालिका वडा नम्बर 7 घुमाउनेमा आयोजना हुने भएको छ। चन्द्रागिरीको केबल कार नजिकै व्यापक तयारीका साथ महोत्सव सञ्चालन हुने भएको छ। महोत्सव सञ्चालन हुने भएपछि स्थानीयहरू निकै हर्षित भएका छन्। वनदेवी सामुदायिक भवन संरक्षण समितिले आयोजना गर्न लागेको सो महोत्सवको सम्पूर्ण व्यवस्थापनको जिम्मा भने संयुक्त मेला महोत्सव ग्रुप प्रालीले लिएको छ। बिहिबार एक पत्रकार सम्मेलन गरी सो कुराको जानकारी दिएको हो। महोत्सवलाई साँच्चीकै महोत्सव जस्तै बनाउन सबै तयारी पूरा गरिसकेको आयोजकले जनाएको छ। कार्यक्रम संयोजक राजकुमार केसि।
आदरणीय पत्रकार साथीहरू, यस वनदेवी सामुदायिक भवन संरक्षण समितिको आयोजनामा तथा संयुक्त नेपाल मेला महोत्सव ग्रुप प्राली काठमाडौँको व्यवस्थापनमा मिति 2081 2 महिना 14 गतेदेखि मिति 2081 2 महिना 27 गतेसम्म चन्द्रागिरी वडा नम्बर 7 घुमाउनेमा प्रथम वनदेवी चन्द्रागिरी सांस्कृतिक व्यापार पर्यटन महोत्सव 2081 आयोजना गर्ने जमर्को गरेका छौँ। चन्द्रागिरी पर्वत श्रृङ्खलाको काखमा अवस्थित चन्द्रागिरी नगरपालिका ऐतिहासिक, सांस्कृतिक एवं पर्यटकीय सुन्दर नगरको साथसाथै काठमाडौँ प्रवेश गर्ने मुख्य प्रवेशद्वार हो। चन्द्रागिरी पर्वतको फेदमा अवस्थित घुमाउनेमा यस समितिले विशाल रूपमा महोत्सव आयोजना गर्न लागेको पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु। महोत्सव सञ्चालन गर्न को लागि आवश्यक प्रक्रिया पुरा गरिसकिएको र अब तत्कालै यस ठाउँमा बाउन्डरी तथा स्टल निर्माण लगायत अन्य कार्यको लागि तयारीमा जुटिसकेका छौँ। यस महोत्सवमा 50 भन्दा बढी स्टलहरू राखिने भएको छ। स्टलको आकार अनुसार न्यून शुल्क लिएर स्थानीय व्यापारीहरूलाई समेत स्टल उपलब्ध गराइनेछ। महोत्सवमा दैनिक जीवनमा प्रयोगमा आउने दैनिक उपभोग्य सामग्रीहरू, खानाको परिकार, हस्तकला, चित्रकला, वास्तुकलाका सामग्रीहरू, कृषिजन्य उत्पादनहरू तथा कृषि औजारका सामग्रीहरूको प्रदर्शनी, सांस्कृतिक व्यापार तथा पर्यटकीय सामग्रीको बिक्री तथा प्रदर्शन गरिनेछ।
यसैगरी व्यवस्थापनको तर्फबाट पनि सम्पूर्ण व्यवस्थापन मिलाइसकेको र केही बाँकी व्यवस्थापनका कामहरू पनि छिट्टै पूरा गरिने प्रतिबद्धता समेत जाहेर गरिएको छ।
उत्कृष्ट बनाउनलाई भूमिका खेलोस् भन्ने हामी व्यवस्थापकको तर्फबाट अपेक्षा राखेका छौँ र आयोजक साथीहरूले त्यो भूमिकालाई पनि खेल्नुहुनेछ र व्यवस्थापनको पाटोमा हामीहरूले सबै भूमिका खेलेर हामी सम्पन्न गर्नमा लागि पर्नेछौँ भन्ने कुरो प्रतिबद्धता जाहेर। यसको मुख्य आकर्षण भनेको पहिलो नम्बरमा हामीले स्थानीय चन्द्रागिरी नगरपालिकामा रहेको स्थानीय 15 वडा मध्येमा प्रत्येक वडालाई एक एकवटा कृषिसँग सम्बन्धित स्थानीय उत्पादनलाई प्रदर्शन र प्रवर्धन गर्ने उद्देश्यले एउटा राखिनेछ। यो बाहिर अन्यत्र त्यो गरिएको छैन। र दोस्रो नम्बरमा मनोरञ्जनमूलक अघि साथीले भनिसक्नु भएको छ, बाल उद्यान फन पार्कका सामानहरू हुनेछन्, रोटेपिङ, ड्राइरन, नाउ, झुला, ब्रेक डान्स, त्यसै गरी बच्चाका खेल आइटमहरू हुनेछन्। र अर्को भनेको व्यावसायिक स्टल, स्थानीय उत्पादनलाई पहिलो प्राथमिकता, स्थानीय उद्योगहरू, स्थानीय उत्पादन प्लस स्थानीय रूपमा उत्पादन भएका वस्तुहरूलाई पहिलो प्राथमिकता दिइनेछ। त्यो एउटा आकर्षणको केन्द्र भाग हुनेछ। र अर्को आकर्षणको केन्द्र भाग भनेको राष्ट्रिय तथा स्थानीय स्तरका कलाकारहरूको बेजोड प्रस्तुति, नृत्य, गायन, हास्य, व्यङ्ग्य जस्ता कार्यक्रमहरू दैनिक रूपमा हामी समावेश गर्नेछौँ। र अर्को पाटो भनेको हामीले एउटा सोच बनाएका छौँ, विद्यालय स्तरीय या क्याम्पस स्तरीय नृत्य प्रतियोगिता चाहिँ आयोजना गर्ने र सबै विद्यालयहरूलाई चाहिँ जानकारी गराउने भन्ने एउटा आकर्षण बनाउन खोजेका छौँ। त्यसमा चाहिँ प्रथम पुरस्कार, दोस्रो पुरस्कार, तेस्रो पुरस्कार र सान्त्वना दुईजनासम्मलाई सान्त्वना पुरस्कार वितरण गर्नुपर्छ। त्यसले गर्दाखेरि एउटा नयाँ प्रतिभाहरूको उजागर पनि गर्न सकिन्छ भन्ने किसिमले हामीले त्यो सोचेका छौँ र हाम्रो छलफल चलिरहेको छ। त्यही अनुसारले हामीले कार्यक्रमलाई सेड्युल गर्छौँ। र अरू स्थानीय साथ सपोर्ट अथवा सुझाव केही त्यस्ता आकर्षणका भागहरू आए भने त्यसलाई पनि समावेश गरेर चाहिँ कार्यक्रमलाई व्यवस्थित गर्ने र प्रत्येक वडाका वडा अध्यक्षहरूलाई एक एक दिन पालो गरेर प्रमुख अतिथिका रूपमा निमन्त्रणा गर्दै जाने, त्यसले पनि एउटा खालको नयाँ खालको ऊर्जा प्रदान गर्छ भन्ने हामीहरूले अपेक्षा गरेका छौँ।
प्रवेशको लागि टिकट मूल्य रु 50 र 70 कायम गरिएको छ। 60 वर्षभन्दा माथिका वृद्ध वृद्धाहरू, बालबालिका, अपाङ्ग सबैलाई प्रवेश निशुल्क गरिएको छ। स्थानीय उत्पादन, राष्ट्रिय कलाकारहरूको साथमा देशभित्रका विविध कला संस्कृति समेतको प्रदर्शन हुने बताइएको छ। भोइस फोर टेलिभिजनको लागि विष्णुमाया पौडेल, चन्द्रागिरी, काठमाडौँ।